मेरो नाम आनन्दराज जोशी हो। हामी चाहिँ नि शुक्रराजका दुई भाइ थिए, अमरराज जोशी, शुक्रराज र एक चन्द्रकान्त भन्ने पनि यिनीहरूका एक बहिनी छन्। चन्द्रकान्त पनि क्रान्तिकारी तौरले नेपालमा त्यति बेला बनारस हिन्दू युनिभर्सिटीबाट डिप्लोमा गरेको नेपालको पहिलो ग्रेजुएट महिला भनेर मानिन्छ र उनले चाहिँ नि आफ्नै घर जग्गा दिएर पनि शहीद शुक्र विद्यालय भनेर काठमाडौँ खोलेको यद्यपि कायम छ र उनी शिक्षिका हुन् र नेपालको चाहिँ नि महिला स्कुल खोल्ने पनि उनी पहिलो व्यक्ति हुन्। त्यस्तै परिवारमा हामी हुर्क्या हौँ। हामी यहाँ आयौँ। म पढाइको क्रममा चाहिँ नि काठमाडौँ पढेँ, युनिभर्सिटी लेभलसम्म म काठमाडौँ पढेँ। अब यो चाहिँ नि नेपालको शहीद दिवस चाहिँ नि 2007 सालदेखि मनाउँदै आइरहेको हाम्रो ऐतिहासिक राजनीतिक चाहिँ नि देशको लागि, भलोको लागि, प्रजातन्त्रको लागि शहीद भएकाहरूलाई हामी नेपाली जनता सबै मिलेर उहाँहरूलाई चाहिँ नि उहाँहरूको सपना साकार होस्, मुलुकको भलो होस्, मुलुकको विकास होस्, मुलुकमा प्रजातन्त्र कायम रहोस् भनेर 97 साल माघ 10 गतेको दिनमा पहिलो शहीद शुक्रराज शास्त्री, शुक्रराज जोशी शास्त्री, हजुर शास्त्री पास गरे हुनाले उहाँलाई शास्त्री भन्ने गर्छ। काठमाडौँमा पहिलो दिन उहाँलाई चाहिँ टेकु, अहिलेको टेकु जहाँ उसको शालिग पनि बनाइएको छ, त्यही खरको रुखमा झुन्ड्याएर त्यति बेलाका तत्कालीन राणा सरकारहरूले झुन्ड्याएर मारिएका थिए। राति 10-11 बजीको रातिको टाइममा झुन्ड्याइएका थिए, 10 गते माघ 10 गतेको दिनमा। अब त्यसको त्यति बेला त्यहाँ टेकुमा लास जलाउन ल्याउने गाउँलेहरूले अलिकति डिस्टर्ब गरेको भन्ने पनि कुरा गर्छ। 97 सालको कुरा हो, धेरै औसतै 80 वर्ष अगाडिको कुरा हो। त्यति बेलाका नरशमशेर राणाको कमान्डमा गएको टोलीहरूले उहाँलाई झुन्ड्याएको थियो र झुन्ड्याएर मात्रै नभएर पनि यो देशद्रोहीलाई यस्तै सजाय हुन्छ भनेर छातीमा लेखेर टाँसेर भोलि दिनभरि त्यो रुखैमा झुन्ड्याएर लास त मरिसकेपछि त लाससित त कसैको रिस हुन्न नि, त्यतिसम्म पनि चाहिँ नि जनतालाई पीडा दिने खालका क्रियाकलापहरू त्यति बेलाका राणाकालीन सत्तामा बसेकाहरूले गरेका हुन्। अब त्यसको परिणतिमा नेपाली काङ्ग्रेसको नेतृत्वमा 2007 सालमा बीपी कोइराला, गणेशमान कृष्णप्रसाद भट्टराईको नेतृत्वमा प्रजातन्त्र सफल भएको पनि हो। त्यही कारणले तिनीहरूको शहीदको बलिदानले र प्रजातन्त्रको चाहना, उत्कट चाहना उनीहरूको र राणाकालीन चाहिँ नि एकदलीय एउटा चाहिँ नि गैर प्रजातान्त्रिक र एकतन्त्रीय शासनलाई ढाल्न सफल भएको नेपाली जनता अनि त्यही दिन फागुन 7 गते नै हो। र अब त आजभोलि त अब यो मुलुकमा देश सानो छ, शहीद धेरै छ, लगभग 18, 17, 18 हजार जनसङ्ख्या शहीद भएको सानो देश भए तापनि धेरै शहीद भएका, तर धेरै शहीद भएको चाहिँ नि अहिलेको माओवादी इन्सर्जेन्सीको टाइममा जे जति घटनाहरू घटे त्यही बेलामा धेरै शहीद भए। त्यति बेला त अब 3-4 जना त हुन्, 4-5 जना अरू पनि छन्, तर 4 जना मुख्यतया यिनीहरूलाई शुक्रराज, गङ्गालाल, धर्मभक्त, दशरथ चन्दलाई नै लिइन्छ शहीदको रूपमा। र त्यसको काठमाडौँमा शहीद स्तम्भ भनेर धरहराको अगाडि सिंहदरबार जाने बाटोतिर बनेको पनि छ। अब त्यस कारण चाहिँ नि हामीलाई गर्व लाग्छ, मलाई पनि गर्व लाग्छ, किनभने मेरै आफ्नै घरको मान्छे पनि मेरो माइलो बाजे हुनुहुन्छ शुक्रराज शास्त्री, जोशी शास्त्री। उहाँलाई पहिलो दिन जोडा, त्यसपछि 10 गते, 11 गते, 12 गते, 13, 14, 15 गते यो सप्ताहव्यापी मनाउने कार्यक्रम चाहिँ नि नेपालका जनताहरूले गराइराखेकै हुन्। अब त्यस कारण चाहिँ नि अहिले चाहिँ नि हामीलाई अझै तिनीहरूले then दिएको, अझै चाहिँ नि उनीहरूले प्रजातन्त्र लडेको जुन लडाइँ हो, उनीहरूले जुन चाहिँ नि राणाकालीन चाहिँ नि एकतन्त्रीय शासन, जहानिया शासनलाई चाहिँ नि ढाल्नलाई मुलुकमा जनतालाई नेतृत्व दिए र आफू मरेर गए पनि 7 सालमा चाहिँ नि सफल भएको प्रजातन्त्र ल्याउनलाई सफल भएकै हो। राजालाई पहिला त्रिभुवन राजालाई पनि त्यही बेला फर्काइएको, गइसकेको, भारतमा गइसकेकोलाई पनि फर्काएर ल्याएकै हो। त्यही शक्ति प्रदान गर्ने शहीदहरू उहाँहरू हो। उहाँहरूप्रति चाहिँ म एकदम नतमस्तक छु। र नेपालको प्रजातान्त्रिक आन्दोलनमा जति पनि अरू पनि शहीदहरू भए तिनीहरूप्रति पनि म चाहिँ नि उहाँहरूप्रति आफ्नो नतमस्तक हुनेछु, जुन जसरी भए पनि।
जस्तै अब पछिल्लो समयमा कस्तो छ भनेपछि शहीदहरू भए जस्तोमा सरकारले तपाईँहरूलाई हेर्ने जुन हुन्छ नि दृष्टिकोण के छ, जस्तोमा सरकार शहीद परिवार भनेर अलग्गै तरिकाको ऊ हुन्छ नि त, यहाँलाई के छ त्यस्तो अवस्था?
अब मैले सुने अनुसार, म त जन्मेकै थिएन 97 सालमा माघ 10 गतेसम्म भनौँ न, म जन्मेको 2000 सालपछि मात्रै हो त्यो कुरा, 1997 सालको। त्यसपछि प्रजातन्त्र आएपछि एकतन्त्रीय राणा शासन सकिएर प्रजातन्त्र आएपछि शहीद परिवारलाई केही सुविधा दिने र मासिक चाहिँ नि केही भत्ता दिने भनेर चाहिँ नि सुविधा त्यति बेला 200-400 रुपियाँ कति हो केही सुविधा दिने थियो। मेरो बुवा बितेको पनि आज 22-23 वर्ष भइसक्नुभयो। उहाँले चाहिँ मान्नु भएन। मेरो बुवा काकाहरूले चाहिँ नि यति यो पैसा लिन्छु, यो मुलुकबाट लिन्छु, यो सरकारबाट लिन्छु भनेर चाहिँ नि शहीद भए होइन। उनीहरूले देशमा प्रजातन्त्र रहिरहोस्, देश विकास होस्, देशको बाटो उन्नति होस्, प्रजातान्त्रिक बाटोबाट उन्नति होस् भन्ने चाहेर मात्रै गरे हो। त्यसले हामीले केही चाहिएन भनेर हामीले लिएका छैनौँ, केही पनि लिएका छैनौँ। अरूको कुरा मलाई थाहा छैन। मलाई जहाँसम्म थाहा छ, मेरो बाजे बज्यैहरूले भनेअनुसार हामीले केही पनि सरकारको तर्फबाट र आजसम्म पनि हामीले केही पनि लिएका छैनौँ। हाम्रो परिवारमा धेरै पटक देश निकाला भयौँ हामीहरू। राणाकालीन टाइममा 7 सालको आन्दोलन सफल नहुन्जेलसम्म हामीहरू धेरै पटक नेपालभित्र नहुने, हाम्रो चाहिँ नि पैतृक सम्पत्ति राजस्व के सरकारले त्यति बेला अपहरण गरेर लिने र हामीले विदेशमा बास बस्न जानुपर्ने र नेपाल आउनु नपाइने सम्म थियो। मेरो बुवाले सम्म चाहिँ त्यहाँसम्म भोग्नु भएको थियो। मैले त त्यसो भएको थिएन, म त 7 सालपछि नै जन्मिया मान्छे हो, 2007 सालपछि। त्यस कारण हामीले चाहिँ नि कुनै अहिलेसम्म पनि हामीले चाहिँ नि नेपाल सरकारसित, कुनै पनि सरकारसित हामीले शहीदको बाबतमा मेरो बाजेहरू शहीद भए र हामीलाई केही सहयोग गर भनेर हामीले भनेका पनि छैनौँ, हामीले पाएका पनि छैनौँ।